हेलो एभ्रिवान, नमस्ते। आज हामी सोयाबिनलाई एकदम मिठो तरिकाबाट बनाउँछौँ कि यसको अगाडि मासु माछा सबै फेल भइहाल्छ। एकदमै युनिक तरिकाबाट त बनाउन आउनु स्टार्ट गरौँ। यसको लागि सबैभन्दा पहिला सोयाबिन लिन्छौँ। अब यो सोयाबिनलाई हामीले तातो पानी हालेर 5 मिनटसम्म एब्जर्ब गर्नलाई छोडिदिन्छौँ यत्तिकै। त 5 मिनट भइसकेपछि चेक गर्छौँ त हाम्रो सोयाबिन एकदमै फ्लफी भइहाल्छ। त्यसपछि यसको पानी निचारेर हामी एउटा कचौरामा राखिहाल्छौँ। अब यो सोयाबिनलाई एकदमै मिठो तरिका बनाउनु छ त त्यसको लागि हामीले बेसन एड गर्छौँ। एक कचौरा जतिको सोयाबिनमा मैले 2 चम्चा जति बेसन राखेँ अनि स्वाद अनुसार आफ्नो एकर्डिङ बेसार आधी चम्चा जति बेसार राखेँ अनि सँगै यसमा हामीले नुन पनि हाल्छौँ, स्वाद अनुसार नुन हाल्छौँ। अनि पिरो गर्नलाई एकदमै चटपटा होस् हाम्रो सोयाबिन, त्यसको लागि हामी रातो खुर्सानी पनि हाल्छौँ अनि यसलाई मजाले मिक्स गरिदिन्छौँ। पानी चाहिँ हाल्दैनौँ, बिना पानीको मिक्स गर्छौँ किनभने हाम्रो सोयाबिन भिजेको छ, त्यसमा पानी अलरेडी छ, त्यही भएर बिना पानीको हामीले यसरी गरेर म्यारिनेट गरिहाल्छौँ। त हाम्रो सोयाबिन एकदमै मजाको म्यारिनेट भइसक्यो। अब यो 2-3 मिनटसम्म राख्छौँ। त्यसपछि कराई मजाको तताएर तेल हाल्छौँ अनि सबै सोयाबिन यसमा हालेर हाई फ्लेममा फ्राई गरिहाल्छौँ। यो फ्राई गर्नमा 4 देखि 5 मिनट जति लाग्छ। यसलाई हामीले फ्राई गरिहाल्छौँ, चलाएर बिचबिचमा चलाउँदै गर्छौँ ताकि एकदमै क्रिस्पी फ्राई भइहालोस्। अनि यसरी एकचोटि तपाईँहरूले आफ्नो घरमा सोयाबिन पकाउनुहुन्छ भने घरमा कसैले मासु माग्दैन, यही सोयाबिन बनाउन भन्छ, यति मिठो हुन्छ यो सोयाबिन को तरकारी। एकचोटि अवश्य ट्राई गर्नुहोला, भिडियो लास्टसम्म हेर्नुहोला। त हाम्रो सोयाबिन राम्रोसँग पाकिसकेको छ, फ्राई भइसकेपछि निकालिहाल्छौँ। अब यसको पेस्ट बनाइहाल्छौँ। पेस्ट बनाउनलाई मैले एउटा टमाटर, दुईटा प्याज मोटो मोटो काटेर हालेको मिक्सिङ जारमा, सँगै आधी चम्चाभन्दा थोरै जिरा पनि हाल्छौँ। अनि त्यसपछि यसमा मैले थोरै दालचिनी, लौङ अनि सुकमेल अनि इलायची सबै हालेर पानी राख्छौँ अनि मिक्सिङ जारको बिर्को बन्द गरेर मसिनो गरी पेस्ट पिसिहाल्छौँ। त हाम्रो पेस्ट पनि रेडी भइसक्यो। अब कराईमा हामी हाल्छौँ तेल अनि तेल हालिसकेपछि तेजपत्ता अनि दालचिनी फुराउँछौँ। दालचिनी तेजपत्ता फुरिसकेपछि हरियो खुर्सानी पनि फुराइदिन्छौँ। यसले जब हाम्रो बास्ना खुर्सानीको आउन थाल्छ एकदमै मजाको स्वाद आउँछ हाम्रो तरकारीमा। त्यही भएर हाम्रो खुर्सानी फुरिसकेपछि अब यसमा हामीले पिसेको पेस्ट हालिदिन्छौँ। हाम्रो पेस्ट भुट्नमा एकछिन टाइम लाग्छ किनभने टमाटर र प्याज हाम्रो काँचो छ, त्यही भएर एकछिन भुट्नमा टाइम लाग्छ। त यसलाई हामीले हाई फ्लेममा भुट्छौँ। जब हाम्रो मसलाबाट तेल माथि आउन थाल्छ यसको मतलब हाम्रो मसला राम्रोसँग भुट्न, पेस्ट भुट्दा भुट्दै मसलाहरू पनि हालिहाल्छौँ। त मैले यहाँ गरम मसाला हालेँ 1 चम्चा, आधी चम्चा जति धनियाँ पाउडर अनि बेसार, यसमा हामीले बेसार हाल्छौँ। सँगै मैले यसमा खुर्सानी चाहिँ हाल्दैन, यसमा मैले कलर मजाको होटल रेस्टुरेन्ट जस्तै कलर आओस् भनेर यसमा मैले कश्मिरी खुर्सानी एड गर्दैछु। यसले एकदमै रातो जस्तो कलर आउँछ, जसले थोरै तेल हाले पनि धेरै तेल देखिन्छ जस्तो होटलहरूमा बनाउँछन् अनि मजाको एट्र्याक्टिभ देखिन्छ, त्यही भएर हामीले कश्मिरी खुर्सानी हाल्छौँ। मैले यहाँ मसलालाई राम्रोसँग मजाले भुटिसकेँ। अब यसमा ग्रेभीको लागि पानी हालिदिन्छौँ। तपाईँहरूले आफ्नो एकर्डिङ पानी हाल्नुहोला। मैले यहाँ 1.5 ग्लास जतिको पानी राखेँ। अब यसमा हामीले स्वादअनुसार नुन पनि हालिदिन्छौँ। नुन चाहिँ अहिलेकोसम्म हालेको छैनौँ। त नुन हालिसकेपछि यसलाई मजाले हामीले मिक्स गरिदिन्छौँ। अब मिक्स गरिसकेपछि यसमा हामीले फ्राई गरेको सोयाबिनलाई हाल्छौँ। त सोयाबिन हालिसकेपछि तलमाथि गरेर फेरि मिक्स गरिदिन्छौँ ताकि हाम्रो पुरै मसला सोयाबिनमा मिक्स भइहालोस्। अब यसलाई हामीले केही गर्नु छैन, ढाकेर हामी पकाउँछौँ। त मैले यहाँ 3 देखि 4 मिनटसम्म ढाकेर पकाएँ। पाकिसकेपछि यसको माथिबाट हामी धनियाँ छरिदिन्छौँ, धनियाँको पात। त हाम्रो मासु माछा भन्दा मिठो सोयाबिन युनिक तरिकाबाट रेडी भइसकेको छ सर्भ गर्नको लागि। अब यो सोयाबिन को तरकारी तपाईँहरूले भातसँग, रोटीसँग, परोठासँग, जेसँग खाँदा पनि एकदमै स्वादिलो मिठो हुन्छ। घरमा एकचोटि मात्र बनाउनुहुन्छ भने यस्तै बनाउन सबैले भन्छन्, सबैले रेसिपी सोध्छन् हजुरहरूसँग, त एकचोटि अवश्य ट्राई गर्नु। यो रेसिपी हजुरहरूलाई पक्कै मनपर्छ।